Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 21 गते बुधबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राजधानीमा जारी एसीसी 20 क्रिकेटको फाइनलमा नेपाल प्रवेश गर्यो। कांग्रेस भन्छ वैद्य समूहको माओवादीलाई सामेलमा लिनुपर्छ। एकीकृत माओवादी सरकारप्रति असन्तुष्ट शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। इतिहास रच्दै फाइनलमा नेपाल शीर्षकको समाचारमा नागरिक लेख्छ, युएईलाई 6 विकेटले पराजित गरी नेपाल पहिलो पटक एसीसी 20 कपको फाइनलमा पुगेको छ। नेपालले मंगलबार युएईसँग किर्तिपुर मैदानमा अघिल्लो पटक पाएको 4 विकेटको पराजयको बदला मात्र लिएन, एसीसी 2020 कपमा अहिलेसम्मकै ऐतिहासिक उपलब्धि समेत हात पार्यो। नेपाल बुधबार उपाधिका लागि अफगानिस्तानसँग भिड्नेछ। पहिलो तिनै संस्करण जितेको अफगानिस्तानले मंगलबारै अर्को सेमिफाइनलमा हङकङलाई 7 विकेटले हराएको थियो। अफगानिस्तानसँग यसैका तिनैवटा 2020 खेलमा नेपालले गुमाएको छ। समूह चरणमा अभिजित रहँदा अफगानिस्तानलाई पनि पराजित गरेको युएई उपाधिको दावेदार देखिएको थियो। टस जितेको युएईलाई नेपालले 133-9 को स्कोरमा रोक्यो। नेपालले 6 बल बाँकी छँदै लक्ष्य पूरा गर्यो। नेपालले तेस्रो ठूलो स्कोर पछ्याएर खेल जितेको हो। सोही पत्रिकाले निर्वाचन ऐन संशोधन अध्यादेश मस्यौदा फौजदारी कसुरदारले चुनाव लड्न पाउने, क्षेत्र छुट्याएर मात्र निर्वाचन मिति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीलाई पनि समेट्न आग्रह शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाली कांग्रेसले नेकपा माओवादीलाई पनि समेटेर संविधान सभा निर्वाचन मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले वर्तमान सरकारले गराउने चुनाव बहिष्कार गर्ने घोषणा गरेको छ। कांग्रेसका तीन नेताले अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीलाई मंगलबार राति भेटेर निर्वाचनको विरोध गरिरहेका असन्तुष्ट दलसँग वार्ता गरेर चुनावी वातावरण बनाउन आग्रह गरेका हुन्। रेग्मीलाई भेट्न कांग्रेस सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल बालुवाटार पुगेका थिए। सोही पत्रिकाले सिरिया युद्धमा 6000 भन्दा बढी मारिए, ट्याङ्करको पानी पिउन अयोग्य, एकीकृत माओवादीका 50 नेताको पद धरापमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारप्रति एकीकृत माओवादी असन्तुष्ट शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादीले अन्तरिम चुनावी सरकारले असारमा निर्वाचन घोषणा गर्न आवश्यक पहल नगरेको भन्दै असन्तुष्टि जनाएको छ। पार्टीको प्रस्तावबाट बनेको सरकारले निर्वाचन घोषणामा ढिलाइ गरेको उसको बुझाइ छ। चुनावी सरकार बनेपछि एकीकृत माओवादीले पहिलो पटक सरकारको आलोचना गरेको हो। केन्द्रीय समिति बैठकमा सरकारले निर्वाचन मिति घोषणा गर्न सक्रियता नदेखाएको आरोप लगाउँदै आवश्यक दबाब दिने निर्णय समेत गरेको छ। बैठकमा चुनावी सरकारले मुख्य दायित्वलाई ध्यान नदिएको भन्दै आलोचना समेत भएको थियो। असारमा निर्वाचन गराउन सहयोग र दबाब दिने पार्टीको मुख्य उद्देश्य रहेको भन्दै एकीकृत माओवादी महासचिव पोष्टबहादुर बोगटीले मिति घोषणामा सरकारको तत्परता नदेखिएको बताए। ट्यागिङ डिभाइसमा लामा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, बहलवाला कर्णेल महासेनानीको शान बेग्लै हुन्छ नेपालमा, तर कर्णेल कुमार लामा अपवाद भएका छन्। जागिरे छँदै उनी लन्डनमा थुनिए, त्यो पनि युद्ध अपराध अभियोगमा। दक्षिणी सुडानमा शान्ति सेनाको नेतृत्व सम्हालिरहेका उनी विदामा बेलायतमा रहेकी नर्स श्रीमती र छोरीहरू भेट्न आउँदा समातिए जनवरी पहिलो साता। 2 महिना 10 दिन थुनामा रहेर धरौटीमा छुटेका लामामाथि पनि अहिले गरुङ्गो भारी छ। कुनै बेला पुरै गणको कमान्ड सम्हाल्ने हैसियत राख्ने लामा अहिले एउटा सानो घडी जत्रो यन्त्रले घरभित्रै खुम्चन बाध्य छन्। अन्तिम फैसला कुरिरहेका उनको खुट्टामा जडान गरिएको घडी आकारको उक्त डिभाइसले उनी कहाँ छन् भनेर सुपरिवेक्षण गरिरहेको छ। नागरिकता वितरण गर्न 9 करोड विनियोजन शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, शान्तिको सचिवालयले नागरिकता प्रमाणपत्र वितरण गर्न घुम्ती सेवा सञ्चालनका लागि 9 करोड 35 लाख 15 हजार रुपैयाँ उपलब्ध गराउने भएको छ। गृह मन्त्रालयको प्रस्ताव अनुसार कोष सचिवालयले अधिकार प्रत्यायोजन गरे अनुसार कोषको प्राविधिक समितिको बैठकले उक्त रकम उपलब्ध गराउने निर्णय गरेको हो। शान्ति तथा पुनर्निर्माण मन्त्रालयका सचिव धरणीधर खतिवड़ाको अध्यक्षतामा बसेको समितिको बैठकले रकम उपलब्ध गराउने निर्णय गरेको शान्ति तथा पुनर्निर्माण मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। गृहको प्रस्ताव अनुसार आगामी निर्वाचनलाई ध्यानमा राखी 305वटा टोली गठन गरी 75वटै जिल्लामा घुम्ती सेवा मार्फत नागरिकताको प्रमाणपत्र वितरण गरिनेछ। यसका लागि गृह मन्त्रालयले निर्वाचन आयोगसँग सहकार्य गरिरहेको छ।
आगलागीबाट बस्ती नै खरानी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सप्तरीका विभिन्न स्थानमा सोमबार राति 50 परिवारका 63 घर खरानी हुँदा 60 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको छ। आगलागीमा परी एक महिला जलेर गम्भीर घाइते भएकी छिन्। सोमबार साँझ बगदुवा 3 स्थित बिजुली सदाको घरमा खाना पकाउन बालेको आगो अनियन्त्रित भई आगलागी हुँदा उक्त स्थानका 45 घर दलित परिवारका 55वटा घर जलेर खरानी भएका छन्। आगलागीबाट करिब 50 लाख रुपैयाँको क्षति भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।
Nepalnews.com. News from Nepal as it happens.